ग्रिसमा बसिराख्नु भएको नेपाली दाजुभाइहरूले जुन बायोमेट्रिक गर्नुभयो त्यो नेम लिस्ट आइसकेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ। म एकचोटि सर पढ्छु। गुगल ड्राइभ लिङ्क म तपाईँलाई कमेन्टमा दिनेछु, त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ। नभए भने तपाईँले एम्बेसी अफ नेपाल भियाना फेसबुक पेजमा गएर नि तपाईँले हेर्न सक्नुहुन्छ है। को कसको पासपोर्ट रेडी भएर आएको छ सबै डिटेल चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। ग्रिसमा रहनुभएका नेपाली नागरिकहरूको लागि नेपाली दूतावासको अत्यन्त जरुरी सूचना। राहदानी विभाग र यस दूतावासको टोलीले ग्रिसको मानोलादा र एथेन्समा 2 अप्रिल 2 देखि 10 सम्म 2026 सञ्चालन गरिरहेको राहदानी नवीकरण शिविरबाट सङ्कलित आवेदन मध्ये राहदानी छपाई कार्य सम्पन्न भइसकेको छ। जति नेम लिस्ट उनीहरूको सबैको प्रिन्ट भएर नेपाली एम्बेसी अफ भियानामा गइसकेको छ हैन, दूतावासमा गइसकेको छ। सो तपाईँहरूले सबै आफ्नो नेम लिस्ट चाहिँ हेर्न सक्नुहुन्छ है। राजदूतावास प्राप्त भएका तपसिल राहदानी 27 देखि 29 जुलाईसम्म, मैले भनेको थिएँ नि तपाईँको जुलाई अर्थात् तपाईँको साउन पहिलो दोस्रो हप्तामा तपाईँहरूको पासपोर्ट वितरण हुन्छ भनेर मैले अलरेडी भिडियो बनाइसकेको छु। यहाँ तपाईँको नेम लिस्ट हेर्न सक्नुहुन्छ। 27 देखि तपाईँको 29 जुलाईसम्म तपाईँहरूको पासपोर्ट वितरण हुनेछ भनेर उहाँले भन्नुभएको छ। 2026 श्रावण 11 गतेदेखि 13 गतेसम्म मानोलादा पहिला र बाट र 30 जुलाईदेखि 1 अगस्तसम्म 2026 श्रावण 14 गतेदेखि तपाईँको 26 गतेसम्म एथेन्समा चाहिँ पासपोर्ट वितरण गर्ने भनेर उहाँले भन्नुभएको छ। लोकेसन दिनुभएको छ, हेर्न सक्नुहुन्छ। नभए डिटेल म तपाईँहरूलाई डिस्क्रिप्सन अर्थात् कमेन्टमा दिनेछु। यति यतिबाट वितरण गरिनेछ। आफ्नो राहदानी लिनको लागि नवीकरण गराउनु भएको पुरानो राहदानी, जो जो व्यक्तिले आफ्नो पुरानो रिन्यू गर्नुभएको थियो पुरानो राहदानी पुरानो पासपोर्ट चाहिँ लिनु होला है। पुरानो राहदानी हराएको सट्टामा नयाँ बनाउन आवेदन दिनुभएको राजस्व बुझाइएको रसिद पनि तपाईँहरूले लिनुपर्ने हुन्छ। रसिद पनि लिनु होला। आफ्नो परिचय खुल्ने कागजसहित जुलाई आफूलाई अनुकूल हुने स्थानमा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म तपाईँहरू जान सक्नुहुन्छ। यदि तपाईँहरू मानोलादा गाउँ साइड हुनुहुन्छ भने एथेनमै बनाउनु भयो, तर तपाईँ गाउँ साइडमा हुनुहुन्छ भने तपाईँलाई मनोलदातिर नजिक पर्छ भने त्यहाँ गएर तपाईँहरूले आफ्नो पासपोर्ट रिसिभ गर्न सक्नुहुन्छ। तपाईँहरू गाउँमा बनाउनु भयो अर्थात् तपाईँहरू एथेनतिर सिटीतिर हुनुहुन्छ, एथेन नजिकै पर्छ भने तपाईँ एथेन गएर रिसिभ गर्न सक्नुहुन्छ। त्यो मैले भनेको डेटमा श्रावण 14 देखि 16 सम्म तपाईँ एथेन भयो हैन। अनि तपाईँको 27 देखि 29 जुलाईसम्म मानोलादा, यो टाइममा तपाईँहरूले यो डेटमा तपाईँहरू त्यहाँ गएर रिसिभ गर्न सक्नुहुन्छ बेलुकाको 5 बजेसम्म। बाँकी लिङ्क डिस्क्रिप्सनमा दिनेछु है। अनि यहाँ तपाईँले एकदम ध्यान दिएर सुन्नु होला। यहाँ भन्नुभएको छ नवीकरण गराउनु भएको पुरानो राहदानी र हराएको सट्टा नयाँ बनाउन आवेदन दिनुभएका राजस्व बुझाइएको रसिद र वा आफ्नो परिचय खुल्ने कागजसहित आफूलाई अनुकूल स्थानमा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म राहदानी वितरण तल दिएको लिङ्कमा क्लिक गर्नुहोस् भनेर त्यहाँ दिएछ। डिटेल तपाईँले हेर्न सक्नुहुन्छ, म डिस्क्रिप्सनमा दिनेछु। ड्राइभ त्यहाँ गएर आफ्नो लिस्ट छ कि छैन, पासपोर्ट रेडी भएको भएन भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ। आवेदन अस्वीकृत अर्थात् रिजेक्ट भएको आवेदन बायोमेट्रिक लिनको लागि राहदानी विभागबाट जानकारी प्राप्त भए अनुसार यस्तो आवेदन र यसअघि दूतावासको राजस्व खातामा राजस्व बुझाइसक्नुभएका तर आवेदन गर्न असमर्थ भएको आवेदकहरूको समेत सोही समयमा बायोमेट्रिक लिइनेछ। सोही समय जुन मैले भनेको डेटमा टाइममा त्यही समयमा नि तपाईँहरूको बायोमेट्रिक लिने भनेर उहाँले भन्नुभएको छ। अनुकूल फारम भर्नको लागि नयाँ लिस्टहरू खुलिसकेपछि सो जानकारी सूचना प्रकाशित गरिदिनेछ। अब जो जो व्यक्तिको रिजेक्ट भएको छ, अस्वीकृत भएको छ, अर्थात् नयाँ भर्ने व्यक्तिहरूको पनि तपाईँहरूले डेट खुल्नेछ। म चाहिँ भिडियो अवश्य नै बनाउनेछु, तपाईँहरूले टिकटकमा फलो गर्नुहोला। त्यो डेटमा फर्म खुलिसकेपछि फर्म भर्नुपर्ने हुन्छ है। अब पहिलाको फर्ममा म गएर डाइरेक्ट बायोमेट्रिक गर्छु भनेर हुँदैन, तपाईँले फर्म भर्नै पर्छ है। फर्म भरेर बल्ल चाहिँ तपाईँहरूको त्यो डेटमा जानुपर्छ। अनलाइन फारम भर्नको लागि नयाँ लिस्टहरू खुलिनेछ, सो जानकारी सूचना प्रकाशित दिइनेछ भनेको छ। पहिलो राहदानी शुल्क बुझाइसकेकाहरूले पूर्ण शुल्क बुझाउनु पर्दैन। अलरेडी मैले पहिले नै भनिसकेको छु, तपाईँहरूले पहिले नै पेमेन्ट गरिसक्नु भएको छ, तपाईँको रिजेक्ट भएको छ भने तपाईँले पेमेन्ट गर्नु पर्दैन। अनि तपाईँहरूले जो जो नयाँ व्यक्तिहरूले पहिला भर्नु भएको छैन, अब पासपोर्टको लागि प्रोसेस भर्न चाहनुहुन्छ भने तपाईँहरूले पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो राजस्व अर्थात् तपाईँको एम्बेसी अफ भ्यानाको त्यहाँ छ एकाउन्ट नम्बर अर्थात् दूतावासको एकाउन्टमा पे गरेर तपाईँहरूले बायोमेट्रिकको लागि जानुपर्ने हुन्छ है। शुल्क बुझाउनु नपर्ने भएको छ पुरानोको लागि। पुरानो राजधानी वा नेपाली नागरिकको प्रतिलिपि तथा अनलाइनबाट भरिएको आवेदन स्वयं कपी इन्टरनेटबाट सेटबाट आउनुहुन्छ समेत तपाईँहरूले यति जाँदाखेरि त्यो फोटोकपीहरू सबै उ गरी लिएर जानुपर्नेछ। अनि मैले तल डिस्क्रिप्सनमा दिनेछु यो कस कसको पिडिएफ लिस्ट मेरो चाहिँ बनिसकेको छ, पिडिएफ लिस्ट डाउनमा दिनेछु। सबैले सेयर गरिदिउँ है, सबैले सेयर गरौँ, फलो गरौँ। अरू यस्तै इन्फर्मेसन भिडियो हेर्नको लागि एकदम टिकटकको बायोमा गएर च्यानल सब्सक्राइब गर्नु होला। 20,000 सब्सक्राइब कम्प्लिट भयो भने 20,000 रुपियाँ म गिभअवे गर्दैछु है। सो त्यो कारणले सबैले च्यानल फलो गर्नु होला, टिकटकलाई फलो गर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला, सबैले सेयर गर्नु। Thank you so much.